जो मान्छे नेपालमा आएर बिजनेस गरेको छ, व्यापारी छ, धनाढ्य छ र ऊ इन्डियन छ भने उसले जस्तो सुकै कानुन बने तापनि पैसाले नागरिकता किन्छ किन्छ। किन भन्दा यो देशमा ब्युरोक्राट्सहरू हिजो पनि बिकेका थिए, आज पनि बिकेका छन् र भोलि पनि बिक्न सक्छन् भन्ने हामीलाई लाग्छ। किन भइसक्यो, त्यो पनि हालतमा सम्भव छैन र हुँदैन। कुनै पनि भारतीय महिलालाई अथवा विदेशी महिलालाई कुनै नेपाली पुरुषले बिहा गरेर ल्याएर सिन्दुर हालेकै दिनमा नागरिकता दिन सक्दैन। किन भन्दा चाहन्छु, आजसम्म यो देशमा नेकपा एमालेको सरकार पनि धेरै पटक बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 3 पटक सरकारमा बस्नुभयो, 3 पटक प्रधानमन्त्री हुनुभयो। उहाँको पालामा पनि अध्यादेश जारी हुँदा वैवाहिक अङ्गीकृतमा कुनै पनि प्रावधान थिएन, एउटा कुरा। र अर्को कुरा म के पनि जोड्न चाहन्छु यहाँनिर भन्दा तपाईँलाई, यदि यो देशमा वैवाहिक अङ्गीकृतलाई प्रावधान नराख्दा राष्ट्रघात हुन्छ भने आजसम्म कतिवटा राष्ट्रघात भयो, कसले देखाउन सक्छ यो कुरा? अर्को जस्तो एउटा अहिले प्रमुख समस्या कस्तो छ भन्दा बाबुआमाको जन्मको आधारमा नागरिकता भएर सन्तानले नागरिकता पाइरहेका छैनन्, जबकि संविधानले स्पष्ट भनेको छ बाबुआमाको जन्मको नागरिकता छ भने निजका सन्तानले चाहिँ वंशजको नागरिकता पाउँछ भनेर। र अहिले जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ संविधान ऐन नबनेको हुनाले अथवा विधेयक नआएको, कानुन नआएको हुनाले चाहिँ तपाईँको नागरिकता बन्दैन भनेर फर्काइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ एकल आमाको सन्तान, जस्तो एकल आमा भन्नाले आमाको नामबाट नागरिकता लिनुपर्ने, जसलाई चाहिँ सानैबाट आमाले हुर्कायो, बढायो, पढायो, तर उसको बाबाले सानैमा छोडिदियो अथवा बाबु पत्ता लागेन, उनीहरूको सन्तानलाई चाहिँ नागरिकता नदिरहेको अवस्था छ अहिले।
अरे हजुरको चाहिँ जुन जस्तो आमा बुवाको नागरिकता भएर नि हजुरले पाउनु भएको छैन।
हजुर, आमा बुवा दुइटैको नागरिकता हुँदा पनि, जस्तो बुवाको नागरिकता जन्मको आधारमा तर आमाको नागरिकता वंशजको आधारमा हुँदा पनि नागरिकता पाएको अवस्था छैन अहिले।
अनि हजुरले चाहिँ जुन अहिले यो नागरिकता नपाउँदाखेरि चाहिँ नागरिकता विधेयक चाहिँ आउनुपर्छ भन्नुभएको छ, यसमा चाहिँ हजुरहरूलाई फाइदा के छ त्यसबाट?
यस्तो हो, यो त फाइदा घाटाको कुरा नै छैन, यो त हामी अहिलेसम्म पीडित भइरहेका छौँ। नागरिकता नबनेको हुनाले, नागरिकता नभएको हुनाले, जसरी तपाईँको नागरिकता छ अथवा कसैको नागरिकता छ, ऊ पढ्न पाएको छ, ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, जागिर खाएको छ, लोकसेवा लडेको छ, सिम निकालेको छ, लाइसेन्स निकालेको छ, पासपोर्ट बनाएर विदेश गएको छ, विभिन्न कुरा गरेको छ, त्यो कुराबाट त हामी स्वतः वञ्चित भयौँ नि। हामीले त अहिले भ्याक्सिन लाउन जाँदा पनि पाउँदैनौँ, त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि फाइदा घाटाको कुरा भन्दा नि हामी त पीडित भयौँ। नागरिकता नबनेको कारणले हाम्रो जीवन कठोर भइरहेछ, कष्टकर भइरहेछ, त्यति नै त हो नि। फाइदा घाटाको कुरा त के छ र? नागरिकता बन्ने बित्तिकै तलब आउने होइन, केही होइन। त्यो कारणले गर्दाखेरि हामीलाई त हाम्रो राष्ट्रियताको परिचय दिन पर्यो। बाबुआमा नेपाली नागरिक छन् तर सन्तानलाई किन नागरिकता नदिने भन्ने कुरा हो। यो फाइदा घाटाको कुरा भन्दा नि हामी पीडित भयौँ भन्ने कुरा हो।
जुन नागरिकता विधेयक आउँदाखेरि चाहिँ इन्डियातिरको मान्छेहरूले चाहिँ बढी मात्रामा चाहिँ नागरिकता लिन्छन्, उनीहरूले चाहिँ बढी नागरिकता पाउँछ भन्ने कुरा चाहिँ उठेको छ, यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
यस्तो छ, अब यो चाहिँ मान्छेलाई यति भ्रमित गरिएछ नि इन्डियाको मान्छेले नागरिकता पाउँछ भनेर। म तपाईँलाई यो कुरा स्पष्ट गराउन चाहन्छु, त्यो प्रश्नको लागि पनि धन्यवाद। अहिले जुन विधेयक आएको छ, यो विधेयकमा कहीँ कतै पनि यस्तो लुपहोल छैन कि जसबाट चाहिँ विदेशीले अथवा भारतीयले कोही कसैले नागरिकता पाओस्, एउटा कुरा। अर्को कुरा के हो भनेदेखि तपाईँको जो मान्छे नेपालमा आएर बिजनेस गरेको छ, व्यापारी छ, धनाढ्य छ र ऊ इन्डियन छ भने उसले जस्तो सुकै कानुन बने तापनि पैसाले नागरिकता किन्छ किन्छ। किन भन्दा यो देशमा ब्युरोक्राट्सहरू हिजो पनि बिकेका थिए, आज पनि बिकेका छन् र भोलि पनि बिक्न सक्छन् भन्ने हामीलाई लाग्छ। किन भन्दा हामीले त समाचार पढ्छौँ नि त, हामीले अनलाइन खबरमा, अन्नपूर्ण पोस्टमा, कान्तिपुरमा हामीले समाचार पढ्छौँ, मोरङमा झुटो विवरण बुझाएर नागरिकता प्राप्त गरे, सप्तरीमा झुटो विवरण बुझाएर नागरिकता प्राप्त गरे, त्यो कसले पाउँछ त? जसले पैसा खुवाउन सक्छ त्यसले पाउँछ। तर पीडित त हामी भइरह्यौँ नि त। तिनीहरूलाई देखाएर हामी जो वास्तविक नेपाली हो, जसको बाबुआमाको नागरिकता नेपाली छ, जससँग सर्टिफिकेट छ, जससँग जन्मदर्ता छ, त्यसलाई नागरिकता विहीन बनाउन पाइन्छ? जबकि संविधानले नागरिकता दे भन्छ भनेदेखि आज संविधान बनेको 7 वर्ष 8 वर्ष पुरा हुँदैछ भनेदेखि हामीलाई यो अनावश्यक भ्रम फिजाएर नागरिकताबाट वञ्चित गराउन पाइँदैन।
यसमा चाहिँ जुन अघिल्लो पल्ट पनि चुनाव आउँदै गरेको टाइममा मात्रै यो नागरिकता विधेयकको कुरा थियो, नागरिकता सम्बन्धी कुरा थियो, अहिले पनि चुनाव अगाडि नै नागरिकताको कुरा आइरहेछ, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँको चुनाव अगाडि मात्र नागरिकताको कुरा आएको भन्ने कुरामा म चाहिँ सहमत छैन। किन भन्दा नागरिकता विधेयक आजभन्दा 3-4 वर्ष अगाडि नै संसदमा टेबल भएको थियो। 2075 साल साउनको 22 गते संसदमा तत्कालीन गृहमन्त्रीले गर्नुपर्ने टेबल रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले गर्नुभएको थियो। त्यो नागरिकता विधेयक तपाईँको लगभग 2 वर्ष जति 22 महिना, करिब 22 महिना राज्य व्यवस्था समितिमा छलफलमा थन्क्यो र 22 महिनाको अन्तिममा आएर राज्य व्यवस्थापन समितिबाट बहुमतले पारित गरियो त्यो विधेयकलाई। त्यो विधेयक पारित भइसकेपछि त्यही विधेयक संसदमा आएर पारित हुनुपर्ने थियो।
सुन्नुहोस् है, हाम्रो दुर्भाग्य कहाँ छ अथवा त्यो सरकारले कसरी राजनीति गर्यो नागरिकता विधेयकमा भन्दा, त्यही विधेयक संसदमा आएर त्यही विधेयक तत्कालीन सरकारले नै पारित गरेर यो नागरिकताको समस्या सल्टाउनु पर्ने थियो। त्यति बेलै सम्पूर्ण नागरिकताविहीन साथीहरूले नागरिकता पाइसक्नुहुन्थ्यो। तर दुर्भाग्य के भइदियो भन्दा त्यति बेलाको सरकारले राज्य व्यवस्था समितिबाट पारित भएको त्यो विधेयकलाई संसदमा लान चाहेन, संसदमा प्रस्तुत गर्न चाहेन, विधेयक पारित गर्न चाहेन र त्यसैको समस्या आज हामीले भोगिरहेका छौँ। जुन विधेयकमा अहिले व्यापक रूपमा प्रश्न उठिरहेको छ वैवाहिक अङ्गीकृतको बारेमा, त्यो वैवाहिक अङ्गीकृतमा पनि 7 वर्ष एउटा प्रावधान थियो। त्यो प्रावधान सहितको विधेयक त्यति बेलाको सरकारले पारित गरिदिया भए त्यो सर्वोत्कृष्ट हुन्थ्यो। अहिले सबै नागरिक अनागरिक जुन जति अनागरिक छन् तिनीहरूको समस्या समाधान भइसक्थ्यो। त्यति बेला त्यो विधेयक पारित नगरिदिनु नै दुर्भाग्य भयो। त्यो कारणले गर्दा नागरिकता विधेयकको कुरा चुनावको बेला मात्र होइन, अघिबाट नै आइरहेको हो र अहिले यो अन्तिम कडीमा आएर चुनाव अघि सरकारले नागरिकताको समस्या सल्टाओस् भन्ने हाम्रो पनि चाहना हो। यति बेलासम्म सल्टाएन, अब जसरी पनि सल्टाओस्, जति पनि अनागरिक साथीहरू हामी छौँ उनीहरूलाई तत्काल नागरिकता दियोस् र यसको लागि अहिले दुवै सदनबाट नागरिकता विधेयक पारित भइसकेको अवस्था छ। राष्ट्रपतिज्यूकोमा गएको छ। सम्माननीय राष्ट्रपतिज्यूले अब केही दिनमा नै यो नागरिकता विधेयक प्रमाणीकरण गरेर सम्पूर्ण अनागरिक साथीहरू जतिजना नागरिकता पीडित भएका छन् उनीहरूलाई नागरिकताको बाटो खोलिदिनु हुनेछ भन्ने कुरामा नि हामी विश्वस्त छौँ।
अरू केही कुराहरू थप राख्न चाहनुहुन्छ?
अरू कुराहरू म के राख्न चाहन्छु भन्दा अहिले मान्छेलाई यति दिग्भ्रमित बनाइएको छ, यति प्रचार गरिएको छ यो नागरिकता विधेयक राष्ट्रघाती छ, यो नागरिकता विधेयक पारित भयो भने भारतीयले नागरिकता पाउँछन् भनेर। विशेष गरी नेकपा एमालेको साथीहरू, नेकपा एमालेको नेताहरूले यति ठुलो राजनीति गर्नु भएको छ, घिनलाग्दो राजनीति। किन भन्दाखेरि म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। यो नागरिकता विधेयक राष्ट्रघाती कसरी छैन र यो राष्ट्रवादसँग अथवा राष्ट्रघातसँग यसलाई कसरी जोड्नुहुन्न भन्दाखेरि यो राज्यको आवश्यकता हो। आज आमा बुवाको नागरिकता हुने सन्तानले नागरिकता नपाउनु भनेको कति दुःखद कुरा हो र वैवाहिक अङ्गीकृतलाई जुन अहिले नेकपा एमाले चाहिँ जसरी एउटा चाहिँ ठुलो राष्ट्रघातको रूपमा हेरिरहेको छ, यसमा म तपाईँलाई दुई तिनवटा प्रमाणहरू प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 70 वर्ष अगाडिदेखि हामीले यो प्रावधान इतिहासलाई कोट्याएर हेऱ्यौँ भने 2009 सालदेखि वैवाहिक अङ्गीकृतको प्रावधान यही नै छ र अहिलेको नागरिकता विधेयकमा कहीँ कतै वैवाहिक अङ्गीकृतको बारेमा उल्लेख गरिएको छैन। अर्थात् अहिले कसरी प्रस्तुत गरिएको छ भनेदेखि एउटा हातले सिन्दुर र अर्को हातले नागरिकता भनेर प्रचार गरिएको छ। यो कुनै पनि हालतमा सम्भव छैन र हुँदैन। कुनै पनि भारतीय महिलालाई अथवा विदेशी महिलालाई कुनै नेपाली पुरुषले बिहा गरेर ल्याएर सिन्दुर हालेकै दिनमा नागरिकता दिन सक्दैन। किन भन्दा नागरिकता प्राप्तिको लागि उसको जुन देश हो अथवा भारतबाट कुनै एउटा नेपाली मूलको चाहिँ एउटा नेपाली पुरुषले चाहिँ विवाह गरेर एउटा भारतीय नारीलाई लिएर आयो भने उसले पहिला त त्यो देशको नागरिकता त्याग्नुपर्ने हुन्छ। उसको पहिलो दर्जाको नागरिकता जुन उताको वंशजको नागरिकता हुन्छ त्यो नागरिकता त्यागेको निशा ल्याएपछि अथवा यतापट्टिको नागरिकता लिने प्रक्रियाको निशा उता बुझाएपछि उताको नागरिकता त्यागेपछि मात्र यताको नागरिकताको लागि प्रक्रिया सुरु हुने हो। विवाहको भोलिपल्ट कसैले नागरिकता पाउँदैन। यहाँ वैवाहिक अङ्गीकृतको प्रक्रिया सुरु गर्ने हो। त्यो प्रक्रिया सुरु गर्नको लागि केही शुल्क लाग्छ, केही समय लाग्छ र त्यो प्रक्रिया सुरु गर्दा गर्दा 3 महिना 6 महिना 1 वर्ष जान सक्छ। त्यसैले यहाँ विवाहको भोलिपल्ट नागरिकता पाइने भनेर जुन ठुलो भ्रम भिजाइएको छ यो एकदमै निन्दनीय छ। यो राजनीति बाहेक केही होइन। किन भन्दा अब राष्ट्रघातको कुरालाई जोडौँ यहाँनिर। यदि वैवाहिक अङ्गीकृत नागरिकतालाई प्रावधान नराखेर त्यो बिहाको भोलिपल्ट नै प्रक्रिया सुरु गर्न दिँदैमा यदि राष्ट्रघात हुन्थ्यो भने 2009 सालदेखि आज 2079 सालसम्म आउँदाखेरि कुन चाहिँ वैवाहिक अङ्गीकृत वाला व्यक्तिले यो देशमा राष्ट्रघात गर्यो हामी पनि हेर्न चाहन्छौँ। आज इतिहास हेर्ने हो भने प्रश्न हुन्छ। त्यो कारणले गर्दाखेरि र अर्को कुरा के हुन्छ भन्दा तपाईँलाई म अर्को कुरा पनि यहाँनिर प्रस्तुत गर्न चाहन्छु। आजसम्म यो देशमा नेकपा एमालेको सरकार पनि धेरै पटक बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 3 पटक सरकारमा बस्नुभयो, 3 पटक प्रधानमन्त्री हुनुभयो। उहाँको पालामा पनि अध्यादेश जारी हुँदा वैवाहिक अङ्गीकृतमा कुनै पनि प्रावधान थिएन एउटा कुरा। र अर्को कुरा म के पनि जोड्न चाहन्छु यहाँनिर भन्दा तपाईँलाई, यदि यो देशमा वैवाहिक अङ्गीकृतलाई प्रावधान नराख्दा राष्ट्रघात हुन्छ भने आजसम्म कतिवटा राष्ट्रघात भयो कसले देखाउन सक्छ यो कुरा। अर्को कुरा, यदि चाहिँ यो वैवाहिक अङ्गीकृतको प्रावधान नराख्दैमा राष्ट्रघात हुन्थ्यो भने आजसम्मको जति पनि सत्ता साझेदार भए, जति पनि प्रधानमन्त्री भए, तिनीहरूले कति ठुलो भयङ्कर राष्ट्रघात गरेका छन्, हो कि होइन? तपाईँ आफै भन्नुहोस् त। किन भन्दा अब राष्ट्रघात हुने कुराले त हिजो पनि त्यो प्रावधान नराख्दाखेरि त पक्कै पनि राष्ट्रघात त भयो होला नि त, हुनु पर्यो होला नि त। ती राज्य सत्ताका शासकहरूले माफी माग्नु पर्दैन? यो राष्ट्रघात थियो भन्ने कुरा तिनलाई बल्ल अहिले थाहा भयो, के कारणले गर्दा अहिले थाहा भयो? अथवा हिजोको दिनमा यत्रो राष्ट्रघात गर्दाखेरि यिनीहरूले किन अहिले माफी नमाग्ने? हिजोको दिनमा पनि यिनै व्यक्ति, यिनै शेरबहादुर देउवा, यिनै केपी ओलीहरू प्रधानमन्त्री थिए, यिनीहरूले अहिले माफी माग्नुपर्छ कि पर्दैन यदि राष्ट्रघाती हो भने?
र कुनै पनि बहानामा विदेशी महिलालाई, विदेशी बुहारीलाई देखाएर नेपाली सन्तानलाई, जसको बाबुआमा नेपाली हुन्, तिनीहरूलाई लात हान्न पाइँदैन, तिनीहरूलाई नागरिकताविहीन बनाउन पाइँदैन। यही कुरा म भन्न चाहन्छु र यो समयको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।